हामी डेरी इन्जिनियरिङ, डेरीलाई अब व्यवसाय बनाउनुपर्छ, डेरी उद्योगहरूलाई स्थापना गर्नुपर्छ, चिलिङ ब्याटर उत्पादन गर्नुपर्छ र यसलाई कृषिमा क्रान्ति गर्नुपर्छ भनेर लागेको मान्छे म पनि 12 वर्षदेखि यो फिल्डमा लागिरहेको छु। चिलिङ ब्याट एनालाइजरहरू म्यानुफ्याक्चरिङ गर्ने काम गर्दैछु। र यहाँ के देखिन्छ भन्दा यो व्यवसायिक कृषक समाज अनि दुग्ध उत्पादक सहकारी सङ्घहरूसँग मिलेरै काम गरिरहेको छु। मैले पनि धेरै समय हरेक कार्यक्रममा पुगिन्छ, बोलाउनुहुन्छ, हामी पनि जान्छौँ। तर मैले के देख्छु भन्दा जहाँ पनि यति धेरै संस्था भइसकेपछि अस्ति नै यो हाम्रो यो कार्यक्रम यहाँभन्दा पहिला जिल्ला सहकारी सङ्घको भवनमा भएको थियो। कस्तो छ भन्दा यहाँ संस्था मात्रै खोल्ने प्रवृत्ति भयो क्या। कस्तो देखिन्छ भन्दाखेरि जहाँ पनि एउटा खोला छ, एउटा समुद्र छ। अहिले हामीले धेरै संस्था खोलेर सबैले बाल्टी बाल्टीमा पुर्याइसक्यौँ। एउटा समुद्रको शक्ति र बाल्टीको शक्ति बराबर कहिले पनि हुँदैन। एउटा समुद्र भएर जानुहोस्, यहाँ बाल्टी बाल्टी भइसक्नुभयो। यो कारणले गर्दाखेरि तपाईँहरू व्यावसायिक रूपमा अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्न छोडिसक्यो। व्यावसायिकता भने नाम मात्रैको व्यावसायिकता भएको छ। एउटा गाई पालेर व्यवसाय हुँदैन। एउटा गाई पालेर बाँच्छु र म व्यवसाय गर्छु भन्नुहुन्छ भने गाई पाल्न छोडिदिए हुन्छ। किन भन्दाखेरि न तपाईँले जिन्दगीमा कहिले सुख पाउनुहुन्छ, न आर्थिक रूपमा प्रगति गर्नुहुन्छ। यो चाहिँ मैले देख्दिनँ। व्यावसायिक हुनलाई एउटा गाई पालेर कहाँबाट व्यवसाय हुन्छ र? अनि एउटा गाई पाल्ने अनि आफूले अरू ठाउँमा जागिर खायो भने त एउटा गाई पालेर भन्दा त्यहाँबाट बढी पैसा कमाउन सकिन्छ। आर्थिक रूपमा जहिले पनि पैसा भएन, हामी किसानलाई सरकारले हेप्यो भन्दै भनेर मात्रै हुँदैन। सरकारले चाहिँ यहाँ कुन चाहिँ जनतालाई चाहिँ राम्रो काम गरेको छ, न गाई पाल्नेलाई छ, न कुखुरा पाल्नेलाई छ, न किराना पसल गर्नेलाई छ, न कुनै उद्योगलाई छ। सबको हालत त्यही हो। अरू चाहिँ प्रगति गर्दै गए, सिमेन्ट उद्योग खोल्नेहरू ठुल्ठुला हुँदै गए, हार्डवेयर पसल गर्नेहरू सबै माथि गए, कुखुरा पाल्ने माथि गए। तपाईँहरू चाहिँ किन जान नसक्या त भन्दा एउटा कुरा यस के सक्षमता हामीमा पनि छैन, त्यो पनि महसुस गर्नुपर्छ। 1 लाख लगानी गरेर अबको सन्दर्भमा अब नेपालमा बिजनेस हुनेवाला छैन। दुईटा गाई पालेर राजनीति गर्दैमा ऊ हुनेवाला छैन, त्यो बुझ्न जरुरी छ। अर्को कुरा संस्थाहरूको कुरा, संस्थाहरू अत्याधिक धेरै भइसके। एउटा संस्था खोल्नुहुन्छ, संस्थाहरू छ, नाम मात्रको संस्था छ, कहाँ छ अफिस पनि थाहा छैन, को हो स्टाफ पनि थाहा छैन, त्यसले के काम गर्छ पनि थाहा छैन। वर्षमा दुईटा कार्यक्रम गर्यो, यो संस्था रहेछ भन्यो, अध्यक्ष भन्यो, प्रमुख अतिथि भन्यो, बोलायो, त्यत्तिकै। कहिले पनि संस्था खोल्नु, कम्पनी खोल्नु, व्यवसाय खोल्नु ठुलो कुरा होइन, तर त्यसलाई म्यानेजमेन्ट गर्न सकिएन भने त्यो खोलेर आफ्नै बेइज्जत गर्नुभन्दा कुनै उपाय पनि छैन। हाम्रो ठ्याक्कै हरेक बिजनेस, हरेक संस्था, हरेक ठाउँमा एउटा सिस्टम हुन्छ। सिस्टम जस्तो कि गाई पाल्नेहरूको संस्था भन्यो हाम्रो व्यवसायिक कृषक समाज। अहिले के हुन्छ साथीहरू, 2-4 दिन उचालिनु भएको थियो, को कोलाई के के जिम्मेवारी दिएको थियो। अहिले कसैले बोलाउँदा कसैलाई कसैले टेर्नेवालै छैन। त्यहाँभित्र के गर्नु पर्थ्यो भन्दाखेरि गाई पाल्ने मान्छे त्यसै पनि फुर्सद हुँदैन। एउटा स्टाफ राखेर, एउटा म्यानेजर राखेर, रिसर्च गर्न लाएर, त्यसलाई केही तलब दिएर 100-100 रुपियाँ, 1-1 हजार रुपियाँ वार्षिक रूपमा, मासिक रूपमा के उठाएर उसलाई जिम्मेवारी लाएर उसलाई कार्यक्रम गर्न, म्यानेजमेन्ट गर्न दिनु पर्थ्यो। एउटा गाई पाल्ने मान्छेले बिहान बेलुका गाई दिनुपर्छ, 3-9 बजे हिँड्नुपर्छ, बिहान 9 बजीसम्म घरबाट निस्किन पाउँदैन। अनि कसरी संस्थाको म्यानेजमेन्ट गर्छ त? कहिले सोच्नु भएको छ आफूले कसरी म्यानेजमेन्ट गर्ने कुरा? संस्था खोल्नु ठुलो कुरा होइन। हेर्नु, दुनियाँ ठुल्ठुला संस्थाहरू पनि डुबेका छन् म्यानेजमेन्ट नभएर। यो हामीभित्र म्यानेजमेन्ट भन्ने कुरा चाहिँ कति पनि छैन, यो महसुस गर्नुहोस्। सरकारले अनुदान, अर्को अनुदानको कुरा यति बेकुफ छैन। अघि हरि सरले भन्दै हुनुहुन्थ्यो, 5 वर्ष अगाडि 1,64,000 लिएको, त्यो पनि घटाइ कटाइ गरी गरी 1,59,000 थियो। के भयो भन्दा उहाँको अनुदान लिनेको नाममा उहाँ हुनुहुन्छ। अब जो पनि डाटा हेर्न जान्छ, हरि अधिकारीले अनुदान ल्या, सियो चोर पनि चोरै हुन्छ, घरफोर पनि चोरै हुन्छ। हेर्नुहोस् है, उहाँले एकचोटि अनुदान लिनुभयो 1,60,000, अब उहाँहरूले जिन्दगीभरि अनुदान लियो भनेर उहाँको नाम छरियो। के भयो त 1,60,000ले? केही हुन्छ? केही भयो 1,60,000ले? केही भएन नि। यस्तो अनुदानको पछि सरकारले तपाईँहरूलाई उचित मूल्याङ्कन गरेर अनुदान दिन्छ भने अनुदान लिनुहोस्, होइन भने अनुदानको पछि लाग्नुभयो भने तपाईँ अनुदानको कागज मिलाउन जाँदा जाँदा तपाईँको यता गाई मरेर भ्याइन्छ, के को लागि अनुदान लिनुहुन्छ? भोलि तपाईँले फिल्ड सुपरभिजन गर्न आउँदा तपाईँको गोठा गाई हुन्न, अनि कसले पैसा बताउँछ, कसरी अनुदान दिन्छ? त्यो कहिल्यै सोच्नु भएको छ? न तपाईँले काम गर्ने मान्छे प्रोपरली राख्न सक्नु भएको छ, पाइँदैन, मान्छेको समस्या छ, न आफूले म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, अनि कसरी तपाईँहरूको संस्था चल्छ? अनि जहिले पनि गाली गरेर हुँदैन। अर्को कुरा अनुदानको नाटक धेरै छ क्या, मैले देखेँ। पोहोर साल पनि हाम्रोबाट उसको अनुदानको लागि क्यान अनुदान पर्यो, जिल्ला पशु सेवा कार्यालयले दियो। एउटा क्यानको मूल्य 7,000 हुन्छ, त्यो क्यान अनुदान लिन जानलाई 4 दिन धाउनुपर्छ हेर्नुहोस् है। अनि यता 4 दिन धाउँदाखेरि यता गाईले पानी खान नपाएको, दुध घटाएको हिसाब किताब आउँदैन। 7,000को क्यानमा उल्टो घटाइ गरी 5,000 रुपियाँ दिन्छ, लास्टमा यता एक दिनमा 5,000 गएको हुन्छ। 5,000 कमाउनलाई 15,000 खर्च गर्दैछ। अनि यसरी कहिले बिजनेस भयो? यो कहिले ध्यान दिनुभएको छ? एउटा क्यानको पछि लाग्दा तपाईँले आफ्नो खोल्तीमा भएको 1000 रुपियाँ सम्हाल्न नसकेर भुइँको 500 टिप्दा त्यो 1000 लस भएको थाहा छैन। सेम यही हालत छ अनुदानको, जहाँ पनि देखिन्छ, एउटा दुईटा त्यो मात्र देखिन्छ। अनि व्यावसायिकता नै नभएको, नाम मात्रको व्यावसायिकता भएको छ है। कतै कति एउटा दुईटा देख्छु, हाम्रो दुनियाँ संस्था खोल्ने मात्रै। यदि दुईटा एउटा गाई पालेर दिन कटाउने हो भने आफूलाई व्यवसाय नभन्नुहोस्।
गर्नुहुन्छ भने तपाईँभन्दा नेक्स्ट पुस्तालाई यो बिजनेसमा लगाउन सक्नुहोस्। दुई यदि गाई पालेर मात्र हुँदैन भने डिफ्रिज पसलवालाहरूले कमाछन् भने तपाईँहरू पनि 2-3 वटा गाई पालकहरू मिलेर डिफ्रिज पसल खोल्नुहोस् नारायणघाटमा गएर, किन हुँदैन? त्यहाँ पानी मिसाएर बेच्दाखेरि तिनीहरूलाई नाफा हुन्छ, उत्पादन गर्नेले आफैलाई सिधा बेच्दा नाफा हुँदैन। यो कहिले सोच्नु भएको छ? यो कसैले कहिले पनि सोच्नु भएको छैन कि। गाली चाहिँ गर्नुहुन्छ, हामी मर्यौँ मर्यौँ, आर्थिक रूपमा हानि भयो, र फेरि सबभन्दा धनी किसान छ, किन भन्दा जग्गा जमिन किसानकै छ, सबभन्दा धेरै जग्गा हुने। यो तपाईँ हेर्दाखेरि 2 बिघा 3 बिघा 1 बिघा जग्गा नभएको त कोही किसानै छैन, सबभन्दा धनी त्यही किसान छ। तर युटिलाइज गर्न जानेन, आफ्नो भएको प्रोपर्टीलाई युटिलाइज गर्न जानेन भने जिन्दगीमा त्यही बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, भाव त्यही हो। यो व्यावसायिकता भने यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुरा हो। तपाईँहरूले पनि, सरकारले त अवहेलना गरेकै हो, यसमा दुई मतै छैन, तर तपाईँहरूले आफूले पनि नबुझेको कारणले श्रीखण्डलाई खुर्पाको भिड भनेर बसिराख्नु भएको छ। यो चाहिँ तपाईँहरूले सोच्नुपर्ने कुरा हो। अब मैले 12 वर्षदेखि देखेको छु, के प्रगति भयो त 12 वर्षमा? म पनि यही फिल्डमा सँगै काम गर्दैछु। हामी चाहिँ इन्टरनेसनल्ली सोच्न सक्ने भयौँ, हामीले म्यानेजमेन्ट गर्न सक्यौँ, तपाईँहरू चाहिँ किन हुन नसक्या? हामी नजन्मिँदै गाई पाल्न सुरु गरेका मान्छे जिन्दगीभर लस खाने, त्यस्तो हो। सधैँ लस हुन्छ भने बरु बिजनेस छोडिदिनुहोस्, तपाईँको छोराछोरीको त्यो उसलाई यो संसारलाई नबिगारिदिनुहोस्। होइन गर्न सक्नुहुन्छ भने गाईको बढाउनुहोस्, उत्पादन कसरी लागत घटाउने त्यो कुरामा सोच्नुहोस्, होइन भने यसरी बिजनेस चल्नेवाला छैन र बिग्रिन्छ पनि। अब तपाईँहरू थाहा पाउनु भएकै कुराहरू छ, यस्तै छ। संस्थाहरूको प्रवृत्ति त मैले भनिसकेँ, संस्था खोल्नुहोस्, एउटा स्टाफ राख्नुहोस्, त्यसलाई रिसर्च गर्न लगाउनुहोस्, त्यसलाई केही ज्याला दिनुहोस् र वर्षमा 2टा 3टा कार्यक्रम गर्नुहोस् कि कोही पनि किसान दिनकै अफिसमा जान सक्दैन, पोसिबलै छैन। तर तपाईँहरूले त्यसरी संस्था चलाउन्छु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँले त्यसरी तपाईँको गाई फार्म चल्छ। तर यो तपाईँहरूको व्यावसायिक हक हितको लागि संस्था चल्दैन। त्यहाँ एउटा रिसर्च गर्ने मान्छे राख्नै पर्छ, स्टाफ राख्नै पर्छ, उसलाई चलायमान बनाउन सक्नुपर्छ, सर्फेसियल म्यानेजमेन्ट गर्न सक्नु होला। टोटल्ली अध्यक्ष गएर दिनकै बस्यो भने त्यसो गाई फार्म हराउँछ, नाम मात्रको अध्यक्ष हुन्छ। त्यो कुरा चाहिँ विचार गर्नुपर्ने कुराहरू हो। अनि अर्को कुरालाई हेर्नुहोस् है, यहाँ देखिन्छ नेपाल सरकारले यो ब्याङ्कहरूमा मर्जर नीति ल्यायो। 31वटा कमर्सियल एक ग्रेडको ब्याङ्क थिए, यत्रो यत्रो ठुलो अर्गनाइजेसन त चल्न सक्दैन यो देशमा भनेर मर्जर गर्दै गर्दै 15वटामा पुर्याउन लागिसक्यो। हामी चाहिँ एउटा गाई पालेर अनि व्यवसाय चल्छ, एउटा अर्गनाइजेसन चल्छ भन्ने, हामीले मर्जर गर्न किन नसक्ने? संस्था मात्रै थप्ने, एउटा गाई पाल्ने किसान थपिने हो कि बरु सबै सामूहिक गाई पाल्ने हो? अनि तपाईँहरूको अस्ति अघि सरले भन्दै हुनुहुन्थ्यो, एउटा सुजलले पैसा दिएन, हामी 5वटा मिलेर गएको, सुजल फर्कियो, आइतबार पैसा दिन्छु भन्नुभएको छ। यो पनि हुन्छ। तपाईँ डिडिसीमा पनि एउटा 2 लिटर दुध लिएर जानु भने डिडिसीका चिसेवालाले पताउँदैनन्। तर तपाईँहरूसँग 500 लिटर, 100 लिटर, 200 लिटर दुध छ भने बाध्य हुन्छन्। उनीहरूको पनि त बिजनेस हो, तपाईँहरूको मात्र बिजनेस होइन, सबैको बिजनेस। एक दिन दुध दिँदा तपाईँलाई घाटा हुन्छ भनेर डराउनु भने जिन्दगीभरि रोएको रोइ हुन्छ। बरु एक दिनको दुध खोलामा फालिदिनुहोस्, ऊ अरूलाई नै सुक्खाराम लगाइदिनुहोस्, त्यसपछि भोलि आफै झुकेर आउँछन्। किन भन्दा उत्पादन कसले गर्छ? तपाईँहरूसित छ त, तपाईँहरू झुक्नुपर्ने कारण के छ? तर डराई डराई जिन्दगीमा आफूसँग स्रोत र साधन भएको मान्छे किन डराउने? एकदम आफूमा आत्मबल पनि नभएको जस्तो देख्छु कि हरेक चाहिन्छ। यो पनि बिजनेस हो। हार्डवेयर व्यापारीले जसरी बिजनेस गर्छ तपाईँहरूले नै त्यसरी नै बिजनेस गर्न सक्नुपर्छ। नभए यो बिजनेस भएन, नाम मात्रको बिजनेस, यो अनुदान देला र कहिले चलौला भन्ने। अनि एकचोटि 2000, 5000, 10,000 अनुदान लिएपछि जिन्दगीभर अनुदान लिएको। अनि के हुन्छ भन्दाखेरि अब यहाँ सबैभन्दा समस्या के देखिन्छ भने हामीलाई पनि कस्तो छ भन्दाखेरि अब त्यो यो कृषकहरूको के हुन्छ भन्दा मान्छेको बुझाइ के छ भन्दा नर्मल मान्छेको कृषकहरूले अनुदान लिएर चल्या छ, यो त अनुदान खानलाई संस्था खोल्या हो भन्छ कि। तपाईँहरूको पीडा हाम्रो ठाउँमा छ। बाहिर बस्ने जो मान्छे नर्मल सामान्य मान्छे हो, कृषकहरूले अनुदान पाछन्, लुट मच्चाछन् भन्छ, उसलाई त कहिले पीडा थाहा हुँदैन नि। तपाईँहरूले यस्तो गरेर किन तपाईँहरूले काम पनि गर्ने, मेहनत पनि गर्ने, व्यावसायिक रूपमा घाटा पनि खाने, अनि बदनाम पनि तपाईँहरूको। यो कहिले सोच्नु भएको छ? कहिले नर्मल मान्छे भएर सोच्नु भएको छ? यसरी कुनै पनि हालतमा अब इन्डियाबाट दुध पनि आउँछ, हाम्रो नेपालमा मिल्क होलिडे नै आउँछ। डेरीवाला, डेरी प्रोसेसिङवालाले के गर्छन् भन्दाखेरि पाउडर मिल्क नेदरल्यान्डबाट आउँछ, बकाइदा आउँछ। यहाँ चितवनबाट त दुध लाने, 2000 लिटर लाने, त्यसमा 8000 पाउडर थपेर 10,000 बनाउने हो रियालिटी। अन्नपूर्णको पो आफ्नो दुध छ त, काठमाडौँमा कसको दुध छ त्यो तपाईँलाई थाहा छैन। उनीहरूलाई दुधको अभाव छ र पनि दुध तपाईँहरूसित छ, उनीहरूले बार्गेनिङ गरेका छन्। यो यहाँ म्यानेजमेन्ट भन्ने कुरा छैन कि। उनीहरूलाई नेदरल्यान्डबाट पाउडर ल्याउन सजिलो छैन, तर के छ, दुध तपाईँहरूसित छ, उनीहरूसित अभाव पनि छ, तर तपाईँकै अगाडि बाघ बनिदिन्छन् तिनीहरू। किन भन्दा वेल म्यानेजमेन्ट छ, संस्थागत सिस्टममा गरिरहेछन् र आफू कमजोर हुँदा हुँदै पनि तपाईँहरूलाई धम्काउन तयार छन् नि। तपाईँहरू बिना एक सेकेन्ड चल्न सक्दैन डेरी उद्योग, र पनि तपाईँलाई धम्काउँछन्। तपाईँहरूले धम्काउने बेलामा तपाईँहरूलाई धम्काछन्।
भने हामीमा पनि एउटा बिजनेस इच्छा शक्ति, हामीमा आफूमा कन्फिडेन्ट भन्ने कुरा केही पनि छैन कि। कोही केही उपाय नलाएर किसान बन्या गाई पाल्न गए भन्ने यस्तो छ मान्छे, सामान्य मान्छेमा यो भ्रम छ कि यसले जिन्दगीमा सबैतिरबाट हार खायो अनि बल्ल गाई पाल्न गयो। त्यसो हो र? करोड लगानी गरेर नै मान्छे हार खाएको हो र? तपाईँले यस्तो किन यो भ्रम किन सिर्जना गरिराख्या भने तपाईँहरूको म्यानेजमेन्ट भएको छैन। यी कुराहरू सबैभन्दा ठुलो कुरा आफूमा आत्मविश्वास, व्यावसायिकता बनाउन नसक्ने। तपाईँले मान्नुहोस् दुधबाट नाफा भएन भने जानु पर्यो नि त, 3-4 जना साथी मिलेर परिकारमा जानु पर्यो नि। परिकारमा जाने कहिले सोच्नु भएको छ? होइन, बरु गाई घटाउँछु, मिल्यो भने अब यता ल्याङ ल्याङ गर्छु, भएन भने यो गाई बेचिदिन्छु र अर्को बिजनेस गर्छु, ध्यानै त्यतिमा छ कि। यसरी कहिले पनि 12 वर्ष त मेरो आँखाले देखिसक्यो। म पनि यही फिल्डमा काम गर्ने मान्छे, तपाईँहरूसित सहकारी गर्ने। तपाईँले 20 वर्षको उमेरमा गाई पाल्न सुरु गर्नु भएको छ भने 40 वर्ष यही पाल्यो भने तपाईँ जहिलेसुकै जिन्दगीभर रोको रोइ हुन्छ। किन गर्नुहुन्छ यस्तो रुने काम? बरु छोडिदिनुहोस्, अरू बिजनेस गर्नुहोस्, रुनु पर्दैन आर्थिक रूपमा। यसलाई व्यावसायिकता गराउन सकिन्न भने क्लियर कुराहरू त्यही हुन्छ। अनि कमिसनको कुरा देखियो कि यहीँ भरतपुरमा पनि यो चिसे अब दुग्ध विकास बोर्ड के भन्छ यो डिडिसीको त कुरा गरै नसाध्य छ। दुध सेतो चिज, पानी जति ठोके नि हुन्छ। यहाँ कोही पनि अछुतो छैन। म पनि डिडिसीसित काम गर्छु, इन्जिनियरिङ काम। कति कमिसन खान्छन् भने त मलाई सिधै थाहा छ। म प्रत्येक व्यक्तिको नाम तोकेर भनिदिन सक्छु। हामीलाई कमिसन नखाएपछि हाम्रो बिजनेस हुँदैन। दुधमा 5000 लिटर दुध छ भने 1000 लिटर पानी ठोक्नु केही हुनेवाला छैन। एनालाइजर भने त मिलाउन मिल्ने चिज हो।